नमस्ते नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। हाम्रो विभूति एग्रिकल्चर फार्मको चाहिँ प्रोपाइटर आफ्नो बारीमा मकैमा पानी हाल्न लाग्दै हुनुहुन्छ र यो सुक्खा समयमा पनि अरूको चाहिँ बारी यस्तो बाँझो छ भनेदेखि हाम्रो विभूति हाइजेनिक एग्रोको चाहिँ यसरी हरियो भइसकेको छ। उहाँहरू अत्यन्तै धेरै मेहनती हुनुहुन्छ, विशेष गरी हाम्रो मधुसूदन अर्याल काका र त्यसै गरी हाम्रो विमला काकी र उहाँहरूलाई हरेक पाइलै पाइलामा साथ दिनुहुने हाम्रो गङ्गाराम पाल दाजुको नि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। र यो यस्तो चर्को घाममा जमिन सुकिरहेको छ यता, तर उहाँहरूको चाहिँ बारीमा चाहिँ यो किसिमको हरियाली छाइसकेको कुरा छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। सँगै सँगै तोरी छ भनेदेखि यहाँनिर चाहिँ यसरी बारी रहेको छ र अत्यन्तै राम्रो तरिकाले चाहिँ बारीमा यहाँनिर चाहिँ उहाँहरूले गरिरहनु भएको छ। हामी देख्न सक्छौँ बारीमा पुरै हरियाली छ र मकै करिब करिब 2 फुटभन्दा लामो उठिसकेको छ र मेहनत परिश्रम नै कृषिको सबैभन्दा ठुलो लगानी हो। यो लगानीले कृषकलाई यसमा लाग्ने फल बाली नालीले छुट्टै किसिमको आनन्द दिन्छ भनेदेखि यो पौरखले अन्य बारीहरूमा वर्षको 2 बाली 1 बाली भित्रिने ठाउँमा यो बारीमा चाहिँ उहाँहरूले कम्तीमा पनि 3 देखि 4 बाली भित्राइएको कुरा मैले बुझ्नमा आएको छ र मकै अत्यन्तै राम्रो तरिकाले उब्जिरहेको छ। र गङ्गाराम पानी आएन र हाम्रो विमला काकीले चाहिँ पानी किन आएन एकचोटि भनिदिनु पर्यो भनेर भन्नुभयो र म त्यसै स्वरूप भन्न लागेको छु। गङ्गा दाजु पानी आएन र करिब करिब हामीलाई 5 मिनटको भिडियो चाहिन्छ र 3 मिनट अलरेडी भइसकेको छ साथीहरू। र यो भिडियोलाई हामीले युट्युबमा हाल्नेछौँ, यहाँहरूले युट्युबमा गएर पनि देख्न सक्नुहुनेछ। आदरणीय साथीहरू, गङ्गा दाजु पानी आएन। र असम गङ्गा सर हाम्रो भाइहरू मर्निङ मर्निङ गुड मर्निङ, बिस्तारै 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 आएन। र पानी यसरी हाल्न सुरु गरिसक्नु भएको छ उहाँले। अरूको बारी यस्तो छ, उहाँको बारी चाहिँ यस्तो हरियाली छ। हाम्रो विमला आन्टी, आन्टी एक वर्षमा कतिचोटि बाली नाली हुन्छ यो बारीमा? 3 चोटि। अरूले 2 चोटि। भनेपछि तपाईँहरूलाई एकचोटि त बढी फाइदा हुँदो रहेछ। एउटै जमिन एउटै प्रकृति, तर कसैले
अरूको भटमास भाँचेर बाँधेछ, मेरो भटमास भाँचेर
कसैले चाहिँ 3 बाली उत्पादन गर्न सक्ने क्षमता राख्छन् भनेदेखि कसैले 2 बाली। भनेपछि यो परिश्रममै भर पर्ने कुरो रहेछ। कसैले ज्यादा परिश्रम गर्दाखेरि ज्यादा उब्जनी लिन सक्ने भयो भनेदेखि कसैले चाहिँ थोरै परिश्रम नगर्ने भन्न खोजेको होइन, तर थोरै गर्दै गर्दाखेरि जम्मा 2 बाली मात्रै लिन सक्ने अवस्था रहेछ। हाम्रो विमला काकीले बारीमा चाहिँ पूर्ण रूपमा यसरी सिँचाइ गर्दै हुनुहुन्छ र मकैलाई चाहिने पानी यो सनको इफेक्टलाई तोड्नको लागि पानी चाहिन्छ। र विभूति हाइजेनिक एग्रिकल्चरमा चाहिँ यहाँहरूले तरकारीको लागि सम्झिन सक्नुहुनेछ भनेदेखि विभिन्न किसिमको चाहिँ बोट बिरुवा सागसब्जीहरूको बिरुवाको लागि पनि सम्झिन सक्नुहुनेछ। हेटौँडा 11 नवलपुरमा रहेको छ, जसको प्रोपाइटर मधुसूदन अर्याल हुनुहुन्छ र त्यसै गरी उहाँलाई हरदम हरेक पाइलामा साथ दिनुहुने हाम्रो विमला काकी र त्यसै गरी गङ्गाराम पाल भन्दै यो हरियाली, यो राम्रो भिडियो यहाँहरूको लागि मैले प्रस्तुत गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै कृषिको अन्य भिडियोहरू पनि चाहिन्छ भनेदेखि प्लिज सम्झिन सक्नुहुनेछ भन्दै अहिलेलाई म सुदीप श्रेष्ठ यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। यो हरियाली मकैको दृश्य यहाँहरूलाई कस्तो लागेको छ, प्लिज कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you guys.